त्यसले अब हेर्नुहोस् न, अब अहिले गणतन्त्रको चाहिँ यो छोटो अवधिमा हेर्नुहोस् त, देशको सीमा खुम्चेर कहाँ पुग्यो। जातीयता हेर्नुहोस्, धार्मिक चाहिँ नि क्रियाकलापहरू, अब जातिगत द्वन्द्वहरू चर्किरहेको छ। अहिले चाहिँ चुचे नाके र थेप्चे नाके, लिम्बुवान, खम्बुवान, मगरा, जडान, खसान, एलान भनेर यस्ता दर्जनौँ पृथकतावादी साम्प्रदायिक सङ्गठन खुलिसके। राजा चाहिँ नि अनेकतामा एकता राज संस्थाको विशेषता थियो। राजा हुँदाखेरि कुरा कहाँ थियो? अहिले गुप्तचरका कमान्डोहरू आएर माओवादीलाई चाहिँ नेपालकै भूमिमा ट्रेनिङ प्रशिक्षण दिनदेखि लिएर हात हतियार उपलब्ध गराउनेदेखि लिएर सारा कुराहरू भए। 12 बुँदे पनि त्यसैले रले गराएकै चाहिँ एउटा ग्रान्ड डिजाइन अनुसार चाहिँ दिल्लीमा भएको जुन सम्झौता हो, त्यसलाई कसरी जनविद्रोह भन्ने? त्यो त एउटा आपराधिक क्रियाकलाप हो। विदेशीहरूको चाहिँ नि मिलोमतोमा यहाँका देशद्रोहीहरूद्वारा चाहिँ सञ्चालित चाहिँ नि एउटा आतङ्क हो। गलत क्रियाकलापहरूलाई अन्त्य गर्नलाई चाहिँ नि जनविद्रोह बाहेक अरू कुनै विकल्प छैन। अब जनविद्रोहको लागि चाहिँ नि अब उचित वातावरण तयार भइसकेको छ। अब जुनसुकै बेला चाहिँ नि जनविद्रोहको आगो लाग्न सक्छ। यो कोरोनाले रोकिरहेछ। अलिकति यो साम्य हुने बित्तिकै एउटा चाहिँ नि नेपालकै सन्दर्भमा यो हाम्रो कोरोना पेन्डेमिक सुरु भएपछि चाहिँ नि 5000देखि चाहिँ नि 5500 मान्छेले सुसाइड गरिसके।
You are watching Latest Nepal.
Bishnu sir नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अहिले लकडाउनको यो बिचमा? कसरी आफ्नो जीवनलाई व्यतीत गरिराख्नु भएको छ?
ठिकै छ। अमेरिकामा अब अलिकति यो संसारकै सबैभन्दा बढी पेन्डेमिक यो अलिकति भएको ठाउँ, यहाँनिर अलिकति ठुलो पीडा छ विश्वमा।
हजुर।
यहाँ अलिकति त्यही हो, यहाँ आफ्नै हिसाबले चाहिँ नि बसिएको छ। अब
दर्शकले तपाईँले देख्नु भएको छ, हाम्रो स्क्रिनमा देख्नु भएको छ, हामी यो जुमको मार्फतबाट आज हामी नेपालको समसामयिक राजनीतिक परिवेश र अहिलेको बिग्रदो परिवेशको विषयमा रहेर विशेष गरी चर्चा परिचर्चा गर्ने गर्छौँ। विगत 30 वर्षदेखि अनवरत रूपमा कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार विष्णु कुमार प्रसाई आज हामीसँग हुनुहुन्छ। म उहाँसँग समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला तपाईँलाई मैले यो कोरोना भाइरसकै विषयबाट चाहिँ प्रश्नको सुरुवात गर्न चाहेँ। अहिले यो कोरोना भाइरस सम्बन्धी विभिन्न कुराहरू पनि अहिले फैलिँदै आइरहेको छ। यो कोरोना भाइरस भन्ने चिज फेक हो। यो दिनमा जति व्यक्तिहरू अरू रोगबाट मरिरहेका छन् ती व्यक्तिहरूलाई समेत कोरोना भाइरस भनेर देखाएर चाहिँ यो सब अहिले नाटक मञ्चन भइरहेको छ भन्ने कुराहरू पनि अहिले नेपालमा चाहिँ बौद्धिक तह तबकाबाट पनि त्यो कुराहरू आइरहेको छ। तपाईँको धारणा के छ यसमा? हजुर हजुर
अरूको त अलग्गै हुन्छ नि, PCR अलग्गै गरेर गरिन्छ। यो त खालि चाहिँ नि कोरोनाको अलग्ग छ। अब अरू चाहिँ नि तपाईँको क्यान्सरबाट किडनी ड्यामेज भएर अरू मर्नेहरूको पनि अभिलेख छ नि, किन नहुनु? त्यसको अभिलेख अलग्गै तरिकाले राखिया छ। अब अहिले त संसारभरि चाहिँ नि ग्लोबली पेन्डेमिक हिसाबले चाहिँ नि सबैले कोरोना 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 भनेर बढी चाहिँ नि फोकस त्यतातिर गएको हो क्या हाम्रो। तर मर्न त मरिरहेको छ।
हजुर हजुर
सेटल जेनरली चाहिँ नि संसारमा कति मान्छे मर्छन् दैनिक, अब यो हजारौँको सङ्ख्यामा दैनिक मरिरहेका हुन्छन्। त्यसको त अलग्ग छ नि, अभिलेखै छैन नि। तपाईँले अब एउटा चाहिँ नि नेपालकै सन्दर्भमा यो हाम्रो कोरोना पेन्डेमिक सुरु भएपछि चाहिँ नि 5000देखि चाहिँ नि 5500 मान्छेले सुसाइड गरिसके। अब भन्नुहोस्, अब त्यो नमरेको हो त?
हजुर
त्यो सुसाइडको त अलग्ग छ, अब एक्सिडेन्टले मर्ने अलग्ग छ, क्यान्सरले मर्ने अलग्ग छ, किडनी फेल भएर चाहिँ नि मर्ने अलग्ग छ, कोरोनाले चाहिँ नि मर्ने चाहिँ अलग्ग छ। यसको अलग अलग अभिलेख छ नि। अब सबैको ध्यान चाहिँ नि त्यहाँ अहिले अरूतिर नगएर यतैतिर चाहिँ नि यो कोरोनातिरै फोकसिङ भइराखेको छ अहिले। त्यस सन्दर्भमा चाहिँ नि मान्छेहरू भन्छन् कोरोनाभन्दा अरूबाट बढी मरेका छन्। हो नि, अरूबाट त बढी मर्छन्, योभन्दा बढी त चाहिँ रुगाखोकीबाट पनि मरिरहेछन् विश्वमा। तर यो चाहिँ कस्तो भने एकदम फेयरफुल, एकदम चाहिँ नि यो पेनफुल हुँदो रहेछ। अब म आफै पनि कोरोनाबाट चाहिँ नि पीडित मान्छे हुँ, मेरो परिवारलाई पनि कोरोना सम्पूर्णलाई चाहिँ लाग्यो।
ए हजुर हजुर
अब कोरोना हुँदा कस्तो हुन्छ भन्ने कुरा हामीले अनुभूत गरिसकेको छ। अब त्यो धेरै अहिले यहाँ चाहिँ नि त्यस्तो एउटा दर्दनाक स्थिति हुन्छ, त्यस्तो चाहिँ नि पेनफुल अवस्था हुन्छ कोरोना लागेपछि। अब मान्छेहरूले गफ गर्छन्, यो रुगाखोकी हो के होइन, साधारण भाइरस हो भन्छन्। यो चाहिँ काम नपाएका बेफाल्तु मान्छेहरूले गर्ने कुरा हो। यो चाहिँ एकदम पीडादायी अवस्था हुन्छ कोरोना लाग्दाखेरि।
भनेपछि त्यो सबै हजुरले एकचोटि भोग्नु भएको छ।
म भोगेको छ, मेरो परिवारले 21 दिनको मेरो नातिले सहित भोगिसकेको छ। कुरा चाहिँ नि यो यति पीडादायी हुन्छ, यति पीडादायी।
अब यहाँ एउटा कुरा के आयो भने नि सर, जस्तो हामीले अहिले विभिन्न युट्युबहरूतिर भिडियोहरूतिर देख्न पाउँछौँ, जस्तो यो कोरोनाको कै सवालमा रहेर कुरा गर्दाखेरि तपाईँको चाहिँ कोरोना बिरामीलाई चाहिँ तपाईँको प्लास्टिकमा हालेर चाहिँ आफन्तहरूलाई पनि भेट्न नदिकन लगेर चाहिँ फ्याल्नुको चाहिँ अर्थ भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ मानव शरीरभित्र भएका चाहिँ एउटा अमूल्य अङ्गहरूलाई चाहिँ निकालेर चाहिँ त्यो खालको चाहिँ एउटा मानव तस्करी, अङ्ग तस्करी गर्ने काम पनि भइरहेको छ भनेर हामीले चाहिँ विभिन्न मिडियाहरूमा पनि त्यस्ता खालका भिडियोहरू देखिरहेका छौँ। नेपालमा पनि त्यो भइराखेको छ भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ। यो कुरामा तपाईँ के भन्नुहुन्छ? के यो सत्य हो? यो भइरहेछ अहिले? डाक्टरले त्यो गरिरहेछन्?
यो बेफाल्तु मान्छेहरूले गर्ने हल्ला हो, यो हुन सक्दैन, यो नेपालको सन्दर्भमा हुँदैन। इन्डियामा त यदाकदा यस्ता घटनाहरू घटेका पनि छन्, केस पनि फाइल भएको छ। इन्डियातिर त्यस्ता घटनाहरू व्यापक रूपमा हुने गर्छन्, हुन्छ।
हजुर
तर नेपालको सन्दर्भमा चाहिँ नि त्यो अहिलेसम्म भएको छैन, हुन पनि सक्दैन, किनभने नेपालको चाहिँ नि मिडियाहरू यति सशक्त छ र त्यसदेखि बाहेक पनि डक्टरहरू पनि त्यति चाहिँ नि विवेक हराएका त्यस्ता चाहिँ नि आपराधिक मानसिकताका नेपालमा छन् जस्तो लाग्दैन मलाई। यो सब चाहिँ नि एउटा वाहियात प्रोपागन्डा हो, यो मलाई विश्वास लाग्दैन यसमा। त्यति चाहिँ नि संवेदना हराएका मान्छे छैनन् यहाँ।
के छ सर, अब अमेरिकामा तपाईँ अहिले अमेरिकाको क्यालिफोर्नियामा हुनुहुन्छ, त्यहाँनिर चाहिँ एउटा कोरोनाबाट धेरै प्रभावित जनजीवन व्यतीत गर्न बाध्य त्यहाँका नागरिकहरू पनि छन्, धेरैभन्दा धेरै त्यहाँका नागरिकहरूले ज्यान पनि गुमाएका छन्। यो विषयमा अमेरिकी सरकारले अहिले त्यहाँको अवस्था कस्तो बनाएको छ, के छ, र यसको अन्त्य हुने कुरामा, यो कोरोना भाइरसको अन्त्य हुने कुरामा के कुराहरू भइराखेको छ, यो विषयमा अलिकति केही जानकारी छ भने बताइदिनुहोस् न सर।
अब यहाँ पहिले अराजक तरिकाले मान्छेहरू बस्थे, अहिले चाहिँ नि सिधा अगाडिबाट चाहिँ मान्छे क्रसिङ हुँदैन। अहिले हिँड्दाखेरि पनि एकदम एकदम सचेत भएका छन् यहाँका मान्छेहरू, हरेक कुरामा अहिले सचेत छन्।
हजुर
पहिला चाहिँ अराजक जस्तो लाग्थ्यो, अहिले धेरै सचेत भएका छन् र अहिले चाहिँ त्यो क्याजुअलिटी रेट पनि धेरै घटिरहेछ अहिले पहिलाको हिसाबले।
हजुर
पहिला लाख लाखसम्म मान्छे हुन्थ्यो, अहिले चाहिँ नि 30-35 हजार 25 हजार हुन्छ। मर्नेको सङ्ख्या पनि बढीमा 1000 नभए 200 250 यस्तोसम्म हुन्छ। अब ठुलो देश, 33 करोड जनसङ्ख्या भएको ठाउँ हो, यहाँ यो स्वाभाविक हो।
हजुर हजुर
अब त्यो बिस्तारै चाहिँ क्रमिक रूपमा चाहिँ नि घट्छ, तर चाहिँ नि यो 2 महिना 3 महिना या डिसेम्बरसम्ममा या अक्टोबरसम्म नोभेम्बरसम्ममा भन्ने कुरा होइन, यसो टाइम चाहिँ लाग्छ। यो मलाई लाग्छ यो एक आधा वर्ष, एक डेढ वर्ष चाहिँ 2 वर्षसम्म चाहिँ यो पुरै खतम हुन लाग्छ। यो एकचोटि चाहिँ लगभग मोस्टली पब्लिकलाई चाहिँ यो कोरोना लाग्छ, नभएका मान्छेलाई पनि एकचोटि चाहिँ यसले चाहिँ
भनेपछि यो कोरोना भाइरसको अहिले नै अन्त्य हुने स्थिति देखिँदैन सर?
देखिँदैन, यो सम्भवै छैन। न नेपालमै हुन्छ न अब इन्डिया त अहिले सबैभन्दा एपिसेन्टरै भएको छ। अब 3-4 महिना मात्रै यो रह्यो भने त अमेरिकालाई पनि इन्डियाले जित्दैछ।
हजुर।
अर्कोतिर अमेरिका, अर्कोतिर इन्डियामा चाहिँ नि मेरो विचारमा धेरै उसले भनिरहेछन्, इन्डियाको चाहिँ ठुलो ठुलो सिटीमा 50% मान्छेले चाहिँ नि एन्टिबडी भयो भनेपछि त्यहाँ चाहिँ नि 20 करोड मान्छेलाई चाहिँ नि पोजिटिभ भइसकेको छ। पोजिटिभ भइवरी माइल्ड टाइप भइवरी तिनीहरू रिकभरी भइसकेका छन्। धेरै मान्छेहरू सजग पनि भए अहिले इन्डियामा, धेरै मान्छेलाई भयो।
नेपालमा धेरै दुःखदायी स्थिति छ सर। तपाईँको चाहिँ सरकारले चाहिँ एउटा नागरिकको पक्षमा एउटा घाँस बाँस कपासको समस्या झेलिरहेका आम नेपालीहरूको प्रतिनिधित्व गर्न सकिरहेको छैन, ती खाना नपाएका भोका नागरिकहरूलाई चाहिँ एउटा घाँसको व्यवस्था गर्न सकिरहेको छैन। यहाँ चाहिँ तपाईँको चाहिँ कोरोना भाइरसले भन्दाखेरि पनि एउटा चाहिँ आत्महत्या गरेर र भोकले मर्नेको सङ्ख्या भनेको दिनानुदिन बढ्ने क्रममा छ होइन। यो कुरालाई सरकारले चाहिँ कि यसलाई चाहिँ व्यवस्था गरिराखेको अवस्था छ। नेपालको स्थिति साँच्चै भन्ने हो भने एकदमै धेरै दयनीय छ। जसरी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कुनै पनि नेपाली चाहिँ भोको पेट बस्नु पर्दैन, हामीले चाहिँ बहुमत ल्यायौँ भनेदेखि हाम्रो सरकारले चाहिँ कोही पनि गरिब रहँदैन यो देशमा भन्ने खालका कुराहरू गरिरहँदाखेरि आज हामीलाई हाँस उठ्ने स्थिति पनि सिर्जना भएको छ कि नेपालीहरू आज खाना नपाएर भोकै तडपेर मर्नु परेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपाली जनताहरूलाई त अब राज्य नै नभएको अनुभूति भइरहेको छ। राज्य भनेको चाहिँ नि नागरिकको न्यूनतम आवश्यकता घाँस बाँस कपासको परिपूर्ति गर्ने एउटा निकाय पनि हो।
हजुर
राज्यले त्यति पनि गर्न सक्दैन भने त्यो राज्य भएको नभएको कुनै त्यसको औचित्य नै हुँदैन। तर यहाँ त एकदम नेपोटिजम, फेभरेटिजम, तपाईँको करप्सन होइन, यस्ता अनेक चाहिँ नि यस्ता चाहिँ नि विसङ्गतिहरू चाहिँ नि आपराधिक क्रियाकलापहरू चाहिँ नि क्रिमिनल एक्टिभिटीहरू गरिरहेछ यो सरकारले, कम्युनिस्ट सरकारले।
हजुर
अब यसले चाहिँ नि गरिरहेछ।
हजुर
यसको मतलब चाहिँ नि काङ्ग्रेस हुँदाखेरि चाहिँ राम्रो थियो भन्ने होइन। यो गणतन्त्रको नाममा काङ्ग्रेस कम्युनिस्ट यो सरकारले चाहिँ नि देशलाई चाहिँ नि एकदमै अधोगतितिर लगिरहेछ, अधोगतितिर। अब प्रधानमन्त्री जुनसुकै आए पनि एकदम तिनीहरू गेगिङ गर्छन्, खालि झुट बोल्ने तिनीहरू, खालि झुट बोल्ने, खालि फटाइ गर्ने तिनीहरू, कहीँ खालि अनि अनावश्यक चाहिँ नि प्रिडिक्सन गर्ने, यस्तो हुन्छ यस्तो हुन्छ, हाम्रो सरकार आयो भने अब हामी यसो गर्छौँ भन्ने नचाहिँदो कुरा गर्ने।
अब इन्डिड चाहिँ नि यिनीहरूका क्रियाकलापहरू हेर्दाखेरि चाहिँ नि जनविद्रोहको चाहिँ नि स्थिति पहिलेदेखि नै सिर्जना भइसकेको छ र कतिखेर चाहिँ नि आगो दन्किन्छ देशमा त्यसको चाहिँ कसैले भन्न सक्दैन। यो गणतन्त्रलाई चाहिँ नि आर्यघाटमा सेलाउनलाई सडकबाट कतिखेर चाहिँ नि आगोको चाहिँ ज्वाला दन्किन्छ त्यो भन्न नसक्ने अवस्था छ। यो सम्पूर्णको चाहिँ नि दोष यो गणतन्त्र नै हो जस्तो लाग्छ मलाई चाहिँ।
सर, हामी एउटा नागरिकको उसमा रहेर नागरिकको तर्फबाट एउटा समीक्षा गरौँ न आज। जस्तो तपाईँको समीक्षा म सुन्न चाहन्छु, लाखौँ नेपालीले सुन्न चाहन्छन् कि हामी कहिलेसम्म यो गणतन्त्र भनेर र यो चाहिँ हामीले 62 63बाट प्राप्त गरेको चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा जुन उपलब्धि भनिएको छ, यो उपलब्धिले आज मुलुकलाई चाहिँ कङ्गाल बनाइसक्यो। राज्य आतङ्क, राज्य लुट, तपाईँको विभिन्न बलात्कारका घटनाहरू, तपाईँको चाहिँ भ्रष्टाचारहरू, यावत विषयहरूले चाहिँ मुलुक आज चाहिँ ग्रसित भइरहेको छ। यो अवस्थामा नागरिकहरूले चाहिँ एउटा सरकार नपाएको अनुभूति पनि गरिरहेका छन्। यो यसमा समीक्षा गर्दाखेरि अबको देशको अवस्था के रहला? यो सरकारको गतिविधि यस्तै भइरहने हो र नागरिक चाहिँ तपाईँको नउठ्ने हो भनेदेखि?
अब 62 63को जुन परिवर्तन, जुन उपलब्धि भनेर भन्ने गरिन्छ त्यो चाहिँ नि विदेशीहरूको नाङ्गो नाचमा नेपाली अनुहारका चाहिँ नि विदेशीहरूको स्वार्थमा चाहिँ नि खेलिएको खेल हो यो। यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता अनि समावेशी समानुपातिक भन्ने जुन यी कुराहरू छन् यी चाहिँ नि यो हाम्रो पिता पुर्खाको नासो, यो सुन्दर शान्त देशलाई चाहिँ टुक्र्याउने, छियाछिया पार्ने, नेपालीको नेपाललाई चाहिँ नि विदेशीहरूको एउटा चाहिँ नि स्टेटको रूपमा परिवर्तन गराउने उद्देश्यले ल्याएको विदेशी डिजाइन हो। म स्वयं चाहिँ नि यो 64 सालको संविधान सभाको पहिलो निर्वाचनभन्दा केही अगाडि चाहिँ नि इन्डियामा भाजपाको यो विश्व हिन्दू परिषदको एउटा कार्यक्रममा भाग लिन जाँदाखेरि चाहिँ उनीहरूले सिधै भन्थे, यो इलाहाबादमा चाहिँ नि अशोक सिंघलको घरको छेउमा यहाँबाट हामीले हतियार दिएको, यहाँबाट यति बन्दुक दिएको, हामीले यसरी दिएको भनेर भन्थे। यसको मतलब चाहिँ नि यो सबै चाहिँ नि कसले गरेको रहेछ त? दरबार हत्याकाण्डदेखि लिएर सिधै अशोक सिंघलले चाहिँ नि हामीले गणतन्त्र चाहिँ नि ल्याइदिएको, हामीले धर्मनिरपेक्षता गरे, किन चाहियो नेपालमा हिन्दू राष्ट्र भन्थे। आज केही फेसबुके मण्डलीहरूले चाहिँ नि इन्डियाले हामीलाई चाहिँ नि फलानुले चाहिँ यसले सपोर्ट गर्छ हिन्दू राष्ट्रको लागि, राजतन्त्रको लागि भनेर अझै पनि भ्रम छ। यो सब बेफाल्तु कुरा हो। विदेशीहरूले हाम्रो हितमा कहिले पनि काम गर्दैनन् र नेपाली जनताले आफ्नो चाहना, आफ्नो भावनाले चाहिँ नि हाम्रो स्वविवेक प्रयोग गरेर देशको रक्षाको लागि माटोसँग मुटु साट्ने सम्पूर्ण देशभक्तहरू एक भएर यो चाहिँ नि यो पादरी संविधानलाई परास्त गर्न, यो चाहिँ नि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता चाहिँ नि यो नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने चाहिँ नि यी गलत क्रियाकलापहरूलाई अन्त्य गर्नलाई चाहिँ नि जनविद्रोह बाहेक अरू कुनै विकल्प छैन। अब जनविद्रोहको लागि चाहिँ नि अब उचित वातावरण तयार भइसकेको छ। अब जुनसुकै बेला चाहिँ नि जनविद्रोहको आगो लाग्न सक्छ। यो कोरोनाले रोकिरहेछ, अलिकति यो साम्य हुने बित्तिकै जनविद्रोह हुन्छ र यसलाई सिधै आर्यघाटमा लगेर सेलाउनु पर्छ। गणतन्त्रलाई नसेलाइकन हामीले नेपाली भएर बाँच्न पाउँदैनौँ। मैले पहिले पनि बारम्बार चाहिँ भन्थेँ, हामीलाई नेपाल भएर मात्र पुग्दैन, नेपालीको नेपाल चाहिन्छ। यसको लागि चाहिँ नि अब जनविद्रोहको कुनै विकल्पै छैन।
अब तपाईँले जनविद्रोह भनिरहँदाखेरि हिजो पनि एक किसिमको जनविद्रोह नै झेलेर नेपाली नागरिकहरू आजको दिनसम्म यहाँ आइसकेका छन् र धेरै नेपाल आमाका छोराछोरीहरूले ज्यानको बलिदान दिइसकेका छन्। अब फेरि पनि जनविद्रोह गरेर मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दलदलमा फसाउने, एउटा चाहिँ त्यो आतङ्कमा फसाउने किसिमको कस्तो किसिमको जनविद्रोहको परिकल्पना गर्नुभएको छ?
हिजोको जनविद्रोह होइन, हिजोको चाहिँ नि त्यो एउटा आपराधिक क्रियाकलाप हो। माओवादीहरूले गाउँ गाउँमा पसेर एक घरबाट दुईजना तिनजना आइनुहोस् भने चाहिँ त्यो घरको परिवारलाई चाहिँ मारिदिन्छु, भुटिदिन्छु भनेर काहीँ भने, काहीँ चाहिँ नि भिक्षा बाँडे।
हजुर।
अब भारतको स्वार्थमा चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि खनियो, हरेक क्षेत्रमा पैसा बाँडियो यसरी, र विभिन्न चाहिँ भूमिगत क्रियाकलापहरू। अब सिधै इन्डियाबाट चाहिँ नि सिधै गुप्तचरका कमान्डोहरू आएर माओवादीलाई चाहिँ नेपालकै भूमिमा ट्रेनिङ प्रशिक्षण दिनदेखि लिएर हात हतियार उपलब्ध गराउनेदेखि लिएर सारा कुराहरू भए। 12 बुँदे पनि त्यसैले रले गराएकै चाहिँ एउटा ग्रान्ड डिजाइन अनुसार चाहिँ दिल्लीमा भएको जुन सम्झौता हो, त्यसलाई कसरी जनविद्रोह भन्ने? त्यो त एउटा आपराधिक क्रियाकलाप हो। विदेशीहरूको चाहिँ नि मिलोमतोमा यहाँका देशद्रोहीहरूद्वारा चाहिँ सञ्चालित चाहिँ नि एउटा आतङ्क हो। त्यो 62 63को आन्दोलनलाई हामी त म त चाहिँ त्यसलाई जनआन्दोलन या चाहिँ नि परिवर्तन भन्दिनँ, यो त आतङ्कवादी क्रियाकलाप हो। त्यो चाहिँ एउटा इतिहासको कालो दिन हो। त्यो गणतन्त्र घोषणा भएको दिन, संहिता धर्मनिरपेक्षता भएको दिन नेपालको इतिहासमा सबैभन्दा घिनलाग्दो र सबैभन्दा काले लाग्दो दिन हो।
त्यसलाई चाहिँ नि जनविद्रोह भन्न सकिँदैन, त्यसलाई आपराधिक क्रियाकलाप अथवा राष्ट्रघाती क्रियाकलाप भन्न उचित जस्तो लाग्छ मलाई चाहिँ, उपयुक्त जस्तो लाग्छ।
सर, आजको परिस्थितिमा तपाईँको चाहिँ हिजो 62-63बाट जुन गणतन्त्र भनेर ल्याइएको छ, यो गणतन्त्रले जात, धर्म, भाषा सम्पूर्ण चिजलाई तपाईँको चाहिँ विखण्डन गर्ने किसिमको चाहिँ एउटा नियोजित हिसाबले चाहिँ आज विखण्डित तुल्याएको छ।
अब तपाईँ
आज तपाईँको नाक चुच्चेर नाक थेप्चेमा तपाईँको चाहिँ विभाजित गराएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जातीय आधारमा चाहिँ एउटा चाहिँ युद्ध गराउने किसिममा त्यो नियतवश यस्ता खालका गतिविधिहरू गरिएको छ। अब यसलाई तपाईँको चाहिँ निश्चित एउटा चाहिँ बाटो तयार गर्नका निमित्त, यसलाई पनि निकास दिनका निमित्त र हिजो पृथ्वीनारायण शाहले चाहिँ नेपाल हामी सबै एउटै आमाका सन्तान हौँ भने जस्तो, उहाँको चाहिँ हामी सबै नेपाली एक हौँ भने जस्तो त्यो खालको स्थिति सिर्जना हुन सक्ने सम्भावना कतिको छ यो देशमा?
अब यो चाहिँ नि अब राज्यले नै अब एड इन्सल्ट टु इन्जुरी भन्छ नि, यो घाउमा नुनचुक छर्किने त्यस्तो काम गरिरहेछ नेपाली जनतालाई राज्य स्वयंले। यस्तो स्थितिमा चाहिँ नि अब जनविद्रोहको बाहेक विकल्पै छैन।
हजुर हजुर
अब जतासुकै जे जे कुरा गरे पनि अन्तिममा चाहिँ नि यो चाहिँ नि कालो चाहिँ नि गणतन्त्रलाई आर्यघाटमा लगेर सेलाउनु पर्ने हुन्छ, नत्र अहिले देशको अस्तित्व समाप्त पार्छ। अहिले हेर्नुहोस् न, तपाईँलाई चाहिँ यो मेन स्ट्रिमका मिडियाहरू हेर्नुहोस् त, मेन स्ट्रिमका मिडियाहरू सबै चाहिँ नि विदेशीहरू चलाएको छ, विदेशी स्वार्थमा चलाएको छ। नेसनल इन्ट्रेस्टमा उनीहरूले केही कुरा लेख्दैनन्, नेपाल र नेपालीको हितमा लेख्दैनन्, विदेशी स्वार्थका प्रोपागन्डा गराउँछ। अहिले हेर्नुहोस् त, कहिले चाहिँ नि एमसिसी भन्छ, कहिले यो भन्छ, कहिले के भन्छ, कहिले कहाँ के भन्छ, कहिले कता के भन्छ।
हजुर
अहिले यिनीहरूले चाहिँ नि नेपाली जनताको बारेमा के चाहिँ गरेको छ भन्नुहोस् त? नेपाली जनताको हितमा चाहिँ नि सुसूचित हुने कुरामा के गरिरहेको छ? खालि विदेशीहरूको दलाली, विदेशीको गुलामी होइन, विदेशीका इन्ट्रेस्टमा मात्र चाहिँ नि यो अब मेन स्ट्रिमका मिडियाहरू चाहिँ लागेका छन्। यो सबै स्थिति हेर्दाखेरि अब ब्युरोक्रेसी पुरै करप्ट छ, एकदम सबै खतम छ। अब ठुला ठुला राजनीतिक दलका नेताहरू सबै चाहिँ विदेशी हन्डी खान्छन्। यस्तो स्थितिमा जनविद्रोहद्वारा चाहिँ नि यो गणतन्त्रलाई समाप्त पारेर एउटा चाहिँ नि जनताको शासन पुनर्स्थापना गर्नुपर्छ।
हजुर
र त्यसपछि चाहिँ नि यहाँका जे जति करप्टेडहरू छन्, जे जति अपराधीहरू छन्, तिनीहरूलाई संविधानमै संशोधन गरेर मृत्युदण्ड दिनुपर्छ।
हजुर हजुर
प्रत्येक अपराधीहरूलाई चाहिँ मारेको ठाउँमा चाहिँ नि कतैतिर आँप, कतैतिर कटहर, कतैतिर चाहिँ नि भुइँकटहर, कतैतिर चाहिँ नि केही चाहिँ नि अम्बकहरू, यस्ता फलफुलका स्याउहरू रोपेर चाहिँ नि बाटाको छेउछेउमा रोपेर चाहिँ नि यो फलानालाई मारेको, यो देशद्रोहीलाई फलानालाई मारेको भनेर चाहिँ त्यहाँ नेपाली जनताहरूलाई एउटा चाहिँ नि यो एउटा भावी पिँढीहरूलाई पनि देखाउने, यो देशद्रोहीलाई यसरी सजाय दिइन्छ भनेर देशप्रति घात नगरून् कसैले भन्ने एउटा चाहिँ चेतना फैलाउन पनि त्यो गर्नु छ। अब चाहिँ नि मृत्युदण्ड संविधानमै संशोधन गरेर देशद्रोही, राष्ट्रघाती अनि चाहिँ नि यो भ्रष्टाचार गर्ने अपराधीहरूलाई चाहिँ नि बलात्कार गर्ने, लागु पदार्थको कारोबार गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ नि संविधानमै संशोधन गरेर मृत्युदण्ड दिने परिपाटी बनाउनुपर्छ। जनविद्रोह पछाडिको स्थापित जनताको सरकारले चाहिँ नि त्यो परिस्थिति निर्माण गर्छ। र अब कसैले चाहिँ सोच भन्छन् पनि मलाई, जनविद्रोहपछि कस्तो शासन हुन्छ भन्दा अब सिधै देखिरहेछ नि, यहाँ त मोनार्की स्थापना गर्नुपर्छ, संवैधानिक राजतन्त्र स्थापना गर्नुपर्छ।
हो
त्यो संवैधानिक राजतन्त्रलाई पनि एउटा सीमामा राख्नुपर्छ। कस्तो सीमा भन्दाखेरि लाखौँ करोडौँ मान्छेलाई चाहिँ जम्मा मान्छे जनताको अगाडि ती चाहिँ नि राजाले चाहिँ नि देश र जनताको लागि शपथ खानुपर्छ। म देश र जनताको लागि चाहिँ नि परिआएको बखतमा चाहिँ नि बलिदान दिन तयार छु र प्रत्यक्ष जनताको चाहिँ नि राय बुझ्छु, प्रत्यक्ष जनतासँग सहभागी हुन्छु, दिन रात जनताको चाहिँ नि हितमा काम गर्छु म भनेर चाहिँ नि त्यो राजाले शपथ लिनुपर्छ। र त्यो राजालाई चाहिँ नि पूर्ण अधिकार दिनुपर्छ देशको रक्षा गर्ने हिसाबमा, देश र देशवासीको रक्षा गर्ने कुरामा त्यो राजालाई, त्यस्तो राजालाई पूर्ण अधिकार दिनुपर्छ। र राजाका चाहिँ नि भाइ भतिजा भारदारहरूले कुनै त्यस्तो चाहिँ नि अवैधानिक क्रियाकलाप गरे भने आम पब्लिक सरह तिनीहरूलाई चाहिँ नि कारवाही हुने चाहिँ नि संविधानमै उल्लेख हुनुपर्छ। यति भयो भने हाम्रो चाहिँ नि मोनार्की चाहिँ नि एकदम विवादरहित र सम्मानित हुन्छ र देशले पनि एउटा विकासको फड्को मार्छ, हाम्रो राष्ट्रियता चाहिँ सुदृढ हुन्छ, हाम्रा मिचिएका सिमानाहरू चाहिँ नि अब हामी आपसी चाहिँ नि सम्झौताबाट, अब आपसी चाहिँ नि छलफलबाट ती चाहिँ नि हाम्रा सीमाहरूलाई चाहिँ नि फेरि चाहिँ नि हामी पहिलाकै हिसाबले जङ्गे पिलरकै आधारमा चाहिँ नि कायम गर्ने परिपाटी निर्माण हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो गर्न ढिलो गर्नु हुँदैन। अब केही समय पछाडि यो कोरोना मात्रै हट्ने बित्तिकै अब यसको लागि चाहिँ नि अब यो जनविद्रोह चाहिँ डिक्लेयर गर्नुपर्छ।
भनेपछि अबको बाटो भनेपछि अबको बाटो जनविद्रोहको बाहेक अर्को विकल्प छैन सर, त्यही नै हो नि त तपाईँको स्पष्ट धारणा?
कुनै विकल्प छैन। जनविद्रोह गरेर यो चाहिँ गणतन्त्रलाई आर्यघाटमा सेलाएर संवैधानिक राजतन्त्रको स्थापना गर्ने र चाहिँ संवैधानिक राजालाई चाहिँ नि देश र जनताको नाममा शपथ ग्रहण गर्ने, संविधान निर्माण गर्ने, अनि आततायीहरूलाई चाहिँ नि करप्सन गर्ने, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, विदेशीसँग चाहिँ नि साँठगाँठ राख्नेहरूलाई मृत्युदण्ड दिएर चाहिँ नि त्यसलाई मारेर गाडेको ठाउँमा चाहिँ नि त्यहाँ आँप, पिपल, स्याउका बोटहरू रोप्ने, त्यसरी चाहिँ नि एउटा अनि जनतालाई न्याय दिने, कोही सुकुम्बासी नहुन्, अब अनि सबै जनतालाई चाहिँ नि घाँस बाँस कपासको व्यवस्था गराउने, हाम्रो सीमाहरू चाहिँ नियन्त्रण गर्ने र राष्ट्रलाई चाहिँ नि प्रत्येक नेपालीले महिनाको एक दिन चाहिँ नि श्रमदान गर्ने वातावरण बनाउने।
हजुर हजुर।
कोही नेपाली चाहिँ भोकले नमर्ने चाहिँ नि वातावरण बनाउने। त्यो गर्नलाई के छ र? सहिलो छ नि। एउटा यही चुरोट खैनी तम्बाकुमा यो रक्सी बियरमा 1000% चाहिँ ट्याक्स लगाइदियो भने सबै पैसा उठ्छ। त्यो नखाँदा के हुन्छ? त्यो खाने मान्छेले तिर्छन् 1000%। अरू विभिन्न विकल्प छन् स्रोत जुटाउने, धेरै स्रोतहरू छन्। यहाँ त विदेशबाट दिएको अनुदान समेत 90% खाइदिन्छन् नि। एउटै योजनालाई 20 चोटि चाहिँ पारिदिन्छन् त्यो। आज यो योजना यो साल अनि अर्को भत्कियो भनौँ, अर्को वर्ष त्यही 20 वर्ष 30 वर्षसम्म पनि मैले आफै महसुस गरेको छु। त्यस्ता योजना धेरै छन्।
अब मुलुकलाई निकास दिने कुरामा यहाँले संवैधानिक राजतन्त्रलाई लाखौँ करोडौँ नेपाली जनतालाई सम्बोधन गरेर राजाले पनि एउटा चाहिँ संवैधानिक दायराभित्र रहेर चाहिँ राष्ट्रको चाहिँ राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने कुरामा राजालाई एउटा चाहिँ शक्ति सम्पन्न बनाएर जानुपर्छ भन्ने कुरो तपाईँले गर्दै गर्दाखेरि यहाँ त्यस्ता धेरै सङ्गठनहरू खुलेका छन् र तपाईँको चाहिँ त्यस्ता राजाको नाम बोकेर तपाईँको राजनीति गरिरहेका एक दुईवटा पार्टी पनि छन्। र त त्यहाँ के सुनिन्छ त भन्दाखेरि चाहिँ कोही आलङ्कारिक राजा भन्छन्, कोही सांस्कृतिक राजा भन्छन्। अब हामीले स्पष्ट बुझ्दाखेरि के बुझ्छौँ त भन्दाखेरि हिजो पनि राजा शक्तिमा नरहँदाखेरि तपाईँको देशप्रति घात भयो, दलहरूले घात गरे होइन, र राजा शक्तिशाली नहुने, सांस्कृतिक राजा आलङ्कारिक राजा हुने भन्ने कस्तो कुरा हो सर? यो कस्तो कुरा हो? नेपाली जनतालाई भ्रममा राखिएको हो
यो चाहिँ नि अब केही राजावादी पार्टी हो भन्ने चाहिँ नि पादरीका दलालहरू हिजो चाहिँ नि यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनेर हिँड्ने मान्छेहरूले चलाएको हल्ला हो यो। सिधै अर्थमा भन्नुपर्दाखेरि राप्रपा या के भन्ने छ नि अहिले यिनीहरू चाहिँ 3-4 टाउका भएर मिलेर एउटा गएर छ नि, मान्छे चाहिँ 100-200 जना होलान् टोटल सब मिल्दाखेरि यिनीहरूले चलाएको प्रोपेगन्डा हो।
हजुर हजुर
अब कुनै पनि देशभक्त राष्ट्रवादी अनि व्यक्तिहरू चाहिँ नि त्यस्ता पार्टीमा रहँदै रहँदैन। त्यस्ता पार्टीमा रहेर राष्ट्रियताको कुरा गर्ने हो भने त्यो बेकार कुरा हो। त्यो पादरी संविधानको चाहिँ नि विश्वको उत्कृष्ट संविधान भन्दै यतातिर चाहिँ नि भ्रम छर्ने छ यस्तो जस्तो यसो काम छैन। यो के को आलङ्कारिक भने के हो? अलङ्कारीको परिभाषा गर्न सक्छन् तिनीहरूले? के को कल्चरल किङ? अब राजतन्त्र त राजतन्त्र रहे पनि नरहे पनि राजा त सिधै अहिले पनि कल्चरल किङको लागि त करोडौँ जनताले मानेकै छ नि, सम्पूर्ण जनताले। राजालाई कसले मान्दैन? अहिले पनि राजै भन्छन्। अब प्रचण्ड जाँदाखेरि यो अरू दुई तिनजना दलाल केपी सेपी यी जाँदाखेरि चाहिँ तपाईँको 1-2 हजार मान्छे भाडामा ट्रकमा ओसार्नुपर्छ।
हजुर
राजा हिँड्दाखेरि गएको ठाउँमा लाखौँ मान्छेहरू आएर चाहिँ नि अहिले पनि शक्तिमै नरहँदाखेरि पनि राजाको चाहिँ नि त्यो टेकेको भुइँको चाहिँ नि लगाउँछन्। त्यस्तो चाहिँ एउटा नेपाली जनताले त्यति माया गर्छ यो मोनार्कीलाई। यस्तो अवस्थामा चाहिँ नि यी दलालहरूले चाहिँ नि यो सेरोमोनियल किङ, के के किङ, बेबी किङ यी सब भन्ने चाहिँ नि यो विदेशीहरूले चाहिँ नि यिनीहरूलाई त्यो घुमाउनलाई चाहिँ नि यो गराएको यो खेल हो।
हजुर
यो सब छैन।
हजुर
संवैधानिक राजतन्त्र, अधिकार सम्पन्न संवैधानिक राजतन्त्र, संविधानमै राजाको चाहिँ नि स्पष्ट अधिकार चाहिँ नि हुनुपर्छ। कस्तो कुरामा भन्दा सीमा सम्बन्धी कुराहरूमा, देशका भाइटल इन्स्ट्रुमेन्टहरूको चाहिँ नि राष्ट्रिय महत्त्वका कुराहरूको चाहिँ नि सन्दर्भमा, नेपाल र नेपालीको हितका कुराहरूमा, अब महत्त्वपूर्ण चाहिँ नि नियुक्तिहरूमा, यस्ता कुरामा चाहिँ राजाको अनिवार्य चाहिँ नि
हजुर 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 हजुर।
सल्लाह सुझाव हुने हिसाबले चाहिँ नि त्यस्तो राजतन्त्र मात्रै चाहिँ नि काम लाग्छ। अब त्यो नाम मात्रैको नोमिनल राजतन्त्र कुनै औचित्य छैन। त्यस्तो नेपाली जनताले त्यो चाहेकै होइन। त्यो संवैधानिक राजतन्त्र,
नेपाली जनताले चाहेको पूर्ण अधिकार सहितको राजतन्त्र।
पूर्ण अधिकार सहितको संवैधानिक राजतन्त्र, त्यो संविधानमै अधिकार चाहिँ नि व्यवस्थित गरेको हुनुपर्छ। त्यसमा राजाका यी अधिकार हुन् भनेर संविधानमा चाहिँ स्पष्टसँग त्यसले अब हेर्नुहोस् न, अब अहिले गणतन्त्रको चाहिँ यो छोटो अवधिमा हेर्नुहोस् त, देशको सीमा खुम्चेर कहाँ पुग्यो, जातीयता हेर्नुहोस्, धार्मिक चाहिँ नि क्रियाकलापहरू, अब जातिगत द्वन्द्वहरू चर्किरहेको छ अहिले चाहिँ, चुचे नाके र थेप्चे नाके, लिम्बुवान, खम्बुवान, मगरा, जडान, खसान, एलान भनेर यस्ता दर्जनौँ पृथकतावादी साम्प्रदायिक सङ्गठन खुलिसके।
हजुर
राजा चाहिँ नि अनेकतामा एकता राज संस्थाको विशेषता थियो। राजा हुँदाखेरि कुरा कहाँ थियो अहिले? र यो 250 वर्षको चाहिँ नेपालको राजतन्त्र, अहिले आधुनिक राजतन्त्र भनौँ, अब नेपालको राजतन्त्र त लाखौँ करोडौँ वर्ष प्राचीन, अब नेपालको चाहिँ उत्पत्ति सँगसँगै राजतन्त्रको यहाँ थियो र अहिले आधुनिक राजतन्त्र भएको 250 वर्षमा पनि हेर्नुहोस् न चाहिँ नि राजतन्त्र हुँदाखेरि चाहिँ नि राष्ट्रियता सम्बन्धी विवाद कहाँ थियो? राष्ट्रियताको बारेमा चाहिँ प्रश्नै उठ्दैन थियो। निर्वाध रूपमा चाहिँ नि यो जातिगत हिंसा थिएन। यी डलरवाला एनजिओले पनि यो दिन दाडै चाहिँ मान्छेलाई चाहिँ गरेर धर्म प्रचार परिवर्तन गर्न सक्दैन थिए। अहिले त हेर्नुहोस् त, अहिले खुल्याम अहिले लाखौँ चाहिँ नि यो विदेशीहरू आएर सिधै चाहिँ हाम्रो घर घरमा गएर पैसा बाँडिरहेछन्, धर्म परिवर्तन गरिरहेछन्। अब आउने चाहिँ नि यो हाम्रो सेन्ससमा हेर्दै गर्नु न, यो हिन्दूहरूको सङ्ख्या कति घटाउँछन् यिनीहरूले। सबैभन्दा ठुलो घातक हो नि त यो।
पक्कै पनि नेपालको अहिलेको अवस्था धेरै नै दयनीय छ। भोलिको दिनमा भोलिका हाम्रा भावी पुस्ताले भोलि नेपाल भन्ने देश थियो अरे भनेर पढ्नुपर्ने हो कि भन्ने स्थिति पनि नआउला भन्न सक्ने स्थिति छैन, किनभने आजका दलहरूको रवैया, आजको चाहिँ दलहरूले सञ्चालन गरेका आफ्ना गतिविधिहरू, यी सबै कुरा हेर्ने हो भनेदेखि तपाईँको माफियासँग जोडिएर घाँटी जोडेर चाहिँ नेपालको स्थायी सत्ता र लौकिक सत्तालाई धुमिल पार्दै नेपाललाई चाहिँ एउटा अधोगतितर्फ उन्मुख गराउने खेलमा यिनीहरू सक्रिय भएर लागि परेका छन् भन्ने कुरा अब प्रत्येक नेपालीले बुझ्ने बेला भएको छ जस्तो लाग्छ र त्यो बुझेका पनि छन् जस्तो लाग्छ। किनभने हामी सधैँभरि सत्यको पक्षमा वकालत गर्नुपर्छ, असत्यको पक्षमा जसले चाहिँ राष्ट्र र राष्ट्रियतालाई तपाईँको चाहिँ एउटा लथालिङ्ग पार्ने खेलमा जो लाग्छ तिनीहरूलाई हामीहरूले बोकेर हिँड्नु हुँदैन भन्ने मान्यता पक्कै पनि अहिले समयमा नेपाली नागरिकहरूमा एउटा मनस्थितिमा त्यो आइसकेको छ जस्तो लाग्छ। र पछिल्लो समय अहिले चाहिँ एमसिसी पास गर्ने भनेर पुनः संसदमा चाहिँ यो कुरा चर्किएको छ सर, होइन? अब यो संसदमा चाहिँ हिजो मात्रै तपाईँको नेकपाको प्रवक्ताले चाहिँ भन्नुभयो कि यसलाई परिमार्जन गरेर वा संशोधन गरेर यो चाहिँ हामी एमसिसी पास गर्दैछौँ अब भन्ने खालको कुरा आइरहँदाखेरि अहिले तीव्र विरोध पनि भइरहेको छ, नेपालीहरूले चाहिँ तीव्र विरोध पनि जनाइरहेका छन्। के छ सर, यो संशोधन वा परिमार्जन गरेर एमसिसी पास गर्न सक्ने कतिको सम्भावना छ?
अब यी चाहिँ नि देशद्रोहीहरू हो नि, यी देशद्रोहीहरूले चाहिँ नि गर्छन्। यिनीहरूले अरबौँ रुपियाँ खाएको रहेछ। शेरबहादुरदेखि लिएर यो माओवादीका यी मान्छेहरू अनि अब सबै चाहिँ नि अब यो भीमरावलसम्मले खाएको छ, अरूले मात्रै होइन कि सबै चाहिँ बन्दुकै भन्छ नि भीमरावल। बाहिर बाहिर चाहिँ महाकाली पास गर्ने बेलामा सबैभन्दा उग्र महाकालीको पक्षमा वकालत गर्ने यिनी भीमरावल।
हजुर हजुर
अहिले चाहिँ केही मान्छेलाई भ्रम फैलाएको थियो र त्यो चाहिँ नि पदको लागि र पैसाको लागि चाहिँ त्यो यिनीहरूले नक्कली राष्ट्रवादी भएका ती सबैले लागेका छन्। अब यिनीहरूले पास गरेर छोड्छन्, तर अब यी देशद्रोहीहरूले पास गर्दाखेरि चाहिँ नि अब यिनीहरूले चाहिँ नि एमसिसी शब्दसँग त्यस्तो अब सङ्कोच मान्नु पर्दैन एमसिसीले।
हजुर
तर चाहिँ एमसिसी चाहिँ नि राष्ट्रको पक्षमा हुनु पर्यो र त्यो नेपालको संविधानभन्दा चाहिँ नि नेपालको संविधान अन्तर्गत चाहिँ नि रहनु पर्यो हरेक क्रियाकलाप, र नेपालले नै त्यसको चाहिँ अडिट गर्ने, नेपालले नै त्यसको अडिट गर्ने राइट पाउनु पर्यो।
हजुर हजुर
यहाँ कुनै पनि त्यस्तो चाहिँ नि सुरक्षाको आवश्यकता पर्दाखेरि एमसिसीको लगानीमा गरेका क्षेत्रहरूमा सुरक्षा चाहिँ नेपाल सरकारले गर्ने र नेपाल सरकारको नेपालको संविधानको स्वामित्वदेखि बाहेक अरू कुनै पनि राइट्स नहुने हिसाबले चाहिँ पास गर्दाखेरि खासै फरक पर्दैन।
हजुर।
यदि यी दुई तिन कुराहरू नगरिकन यिनीहरूले चाहिँ नि एउटा जनतालाई झुक्क्याउने हिसाबले पास गरे भने ती मान्छेहरू पनि मलाई लाग्छ ती मान्छेहरूको पनि आयु चाहिँ धेरै लामो रहन्छ जस्तो लाग्दैन मलाई। ती देशद्रोहीहरूको आयु पनि धेरै लामो।
तर अमेरिकाले तर अमेरिकाले तपाईँको चाहिँ परिमार्जित पनि हुँदैन, संशोधन पनि हुँदैन, हुबहु पास गर्नुपर्छ भनेर पनि भनिरहेको छ नि त।
त्यो त स्पष्ट सुरुमै भनिरहेको शर्त हो। अब त्यो हुँदाहुँदै यिनीहरूले के संशोधन गर्छ त हेरौँ न त, हामी पनि के संशोधन गर्छन् र कसरी पार्छन् त हेरौँ न। त्यो त्यत्तिकै गरेछ भने त्यत्तिकै चाहिँ नि सिधै देश बेच्ने काम भएछ भने यिनीहरूको पनि त आफूले बाँच्ने अधिकार गुमाइसक्छन् नि, त्यसरी नै गुमाउँछ नि त। कतिखेर कहाँ के हुन्छ भन्न सक्ने स्थिति छैन। नेपाली जनताहरू पनि त्यसरी चाहिँ नि अब हात बाँधेर बस्दैनन् नि। हाम्रो पनि त रगत बग्ने नसामा आलको फोहोर पानी बग्दैन नि, रगतै बग्छ नि। हाम्रो स्वाभिमानमाथि, हाम्रो देशमाथि सिधै आघात पार्ने, सिधै चाहिँ नि यो कम्युनिस्टको नाममा, गणतन्त्रको नाममा, यो चाहिँ बहुमतको नाममा यो काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर गर्छन् भने त्यस बेला नेपाली जनता चाहिँ नि चुप्लाएर बस्छन् जस्तो लाग्दैन मलाई त। त्यो नै यिनीहरूको चाहिँ नि समाप्तिको चाहिँ नि सुरुवात हुन्छ र यस्ता चाहिँ नि संसद कहाँ पुग्छन्, यस्ता चाहिँ नि संविधान कहाँ पुग्छन्, सबै आर्यघाटमा जान्छन्, व्यक्ति पनि जान्छन् त्यो पास गर्ने व्यक्तिहरू। मलाई त्यस्तो लाग्छ। त्यो स्थिति आउँछ
भनेपछि एमसिसी पास गर्यो भने नेताहरूको भविष्य छैन।
छैन, कहाँ त्यो हुन्छ? त्यो देशको अहितमा चाहिँ नि नेपालको संविधान अन्तर्गत नराखिकन सम्पूर्ण कुराको जुन सुरक्षाको व्यवस्था नेपालले गर्ने स्थिति नआइकन पास गरे भने यी चाहिँ नि कहाँ पुग्छन् भन्न सकिँदैन। नेपाली जनता चुप लागेर बस्दैन। धेरै चाहिँ नि पानी बगिसकेको छ कोशी कर्णालीमा चाहिँ नि, बागमतीमा पनि धेरै पानी बगिसकेको छ। अब त्यति पहिलाको जस्तो हिसाबले चाहिँ त्यो नेपाली जनता चुप लागेर बस्दैन। पार्टीको चाहिँ नि त्यो एउटा बाउन्ड्रीले, पार्टीको चाहिँ नि त्यो एउटा व्हिपले अब जनता मान्दैनन् ती। अब कतिपय चाहिँ नि छन् नि मान्छेहरू चाहिँ नि पार्टीभित्र पनि केही पर्सेन्ट त अब राम्रा राम्रा स्ट्रङ देशभक्तहरू छन् नि, ती मान्छेहरू पनि अगाडि आउँछन् सिधै। भीम रावल जस्ता होइन कि अरू छन् त्यस्ता गतिला दिग्गज दिग्गज मान्छेहरू, त्यस्ता मान्छे आउँछन्। तर देशद्रोही गतिविधिहरू चाहिँ नि गर्न अब ओली सरकारले, ओली प्रचण्डले या चाहिँ नि शेरबहादुरहरूले पाउँदैनन्, सक्दैनन्।
नागरिकहरूमा एक प्रकारको राजनीतिक चेतना जागृत भइसकेको छ। अब विगतमा जस्तो यिनीहरूले जनतालाई झुक्क्याउने खालको वातावरण अब बन्न सक्दैन।
खालि यस कोरोना क्राइसिसले गर्दा मात्रै रोकिएको छ, एकदम ब्रस्ट हुन एकदम रेडी छ एकदम। यी चाहिँ नि देशद्रोहीहरू, आतताईहरूको विरुद्धमा चाहिँ नि अब देशमा चाहिँ नि एउटा आगो चाहिँ नि सल्किन मात्रै रेडी, सलाई सलाई पेट्रोल सेट्रोल तयार छ, खालि ब्रस्ट हुन बाँकी छ त्यो यो चाहिँ यो राष्ट्रघातीहरूको चाहिँ नि उसमा।
हजुर,
तर खालि यो कोरोनाले चाहिँ गर्दा अलिकति यसलाई चाहिँ रोकिरहेको छ। यो सबै जनता चाहिँ नि सचेत भइसके, पूर्ण सचेत। अब एउटा भरिया एउटा चाहिँ नि त्यो गर्ने मान्छे पनि हामीभन्दा धेरै कन्सियस छ अहिले चाहिँ। प्रत्येक पब्लिक गाउँ, हिमाल, पहाड, तराई सब ठाउँका जनताहरू चाहिँ अहिले सचेत भएका छन्। यो गणतन्त्रलाई चाहिँ नि आर्यघाटमा सेलाउनलाई एकदम रेडी टु मुभ भन्छ नि, एकदम तयार छ। अब स्वस्फूर्त रूपमा ट्रकमा बोकेर उनीहरूको जस्तो अथवा चाहिँ नि थर्काएर गुन्डागर्दी गरेर पैसा खर्च गर्ने होइन, खाइ नखाइकन आफ्नो रगत दिन, बलिदान दिन तयार हुने चाहिँ हजारौँ मान्छे तयार भइसकेका छ, लाखौँ मान्छे तयार भइरहेको छ नेपाली जनताहरू कि अब भावी पिँढीहरूको रक्षा गर्न, नेपालीको नेपाल चाहिँ नि बचाउनलाई चाहिँ नि यो गणतन्त्रलाई आर्यघाटमा सेलाउनलाई नेपाली जनता रगत बगाउन तयार छ। केही समय पर्खिनुपर्छ, थोरै अवधि, त्यति लाग्छ मलाई।
अब तपाईसँग धेरै महत्त्वपूर्ण विषयमा, राष्ट्र र राष्ट्रियताको धेरै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न पायौँ। हामीलाई अत्यन्तै धेरै खुसी लागेको छ। र जाँदा जाँदै अन्त्यमा राष्ट्र र राष्ट्रियतालाई एउटा निश्चित बिन्दुमा पुर्याउने तपाईँको अझै अन्तिम निचोड के हो र त्यसलाई स्पष्ट पार्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, स्पष्ट पारिदिनु हुनका लागि म एकचोटि तपाईँलाई फेरि आग्रह गरेँ।
अब छिमेकीहरूसँग आँखामा आँखा जुदाएर स्पष्टसँग हाम्रा सिमानाका बारेमा कुरा गर्नुपर्छ, सिधै कुरा गर्नुपर्छ। यहाँ चाहिँ जनतालाई झुक्याउने काम गर्नु हुँदैन। जनतालाई झुक्याउने, जनतालाई गेगिङ गर्ने काम भयो भने जनतालाई चाहिँ नि यो मैले यस्तो गरेँ उस्तो गरेँ झ्याप मार्ने यस्तो कुरा गरेर चाहिँ विदेशीकै स्वार्थमा नाच्ने किसिमका क्रियाकलापहरू भइरहेछन् ओली सरकारबाट। अनि यस्तो किसिमका क्रियाकलाप रोकिनुपर्छ। अब छिमेकीहरू हुन्, हामीले चाहिँ नि रगत बगाएको छ छिमेकीहरूको लागि, अनि भनेपछि त्यस्तो स्थितिमा चाहिँ छिमेकीहरूलाई चाहिँ आँखामा आँखा जुदाएर यसरी चाहिँ नि कुरा गर्न सक्ने सामर्थ्य राख्ने चाहिँ नि काम भएको छैन। अब यी दलालहरू चाहिँ नि, यी चाहिँ नि कुनै पनि दलाल चाहिँ नि यी अहिलेका गणतन्त्रका चाहिँ नि नेता बनाउँदाहरू यी राष्ट्रवादी छैनन्, यी राष्ट्रघाती छन्, देशद्रोही छन्, आतताई छन्।
हजुर
यीबाट चाहिँ नि राष्ट्रियताको संरक्षण गर्न सक्दैन, नेपाल राष्ट्र रहँदैन। यिनीहरूलाई राखिरहनु भने नेपालीले चाहिँ नि हाम्रो नेपाल भनेर भन्न पनि पाउँदैन, पाउने स्थिति छैन।
हजुर
अब सकिसक्यो, समय चाहिँ नि गइसक्यो।
हजुर।
अब हामीले चाहिँ नि देशलाई बचाउनलाई आतताईहरूलाई चाहिँ नि समाप्त पार्नुपर्छ र आतताईलाई चाहिँ नि यो गणतन्त्रात्मक संविधानलाई आर्यघाटमा लगेर जलाइसकेपछि जनविद्रोहद्वारा जनताको शासन स्थापित गरी संवैधानिक अधिकार सहितको राजतन्त्र स्थापना गर्ने र त्यो संविधानमै यो देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारीहरूलाई चाहिँ नि बलात्कारीहरूलाई मृत्युदण्ड दिने संविधानमा व्यवस्था गर्नुपर्छ। र त्यसै भइसकेपछि आपराधिक क्रियाकलापहरू जान्छन् र आम जनताले चाहिँ नि घाँस बास आवासको व्यवस्था राज्यले अनिवार्य रूपमा उपलब्ध गराउने कार्यक्रम ल्याउनुपर्छ। त्यसो भएपछि चाहिँ नि देशप्रति चाहिँ नि आम गरिब जनताहरूको पनि एउटा सकारात्मक भावना हुन्छ। सबैजनाले देशको लागि चाहिँ नि माटोसँग मुटु साट्ने चाहिँ नि जनताहरूले चाहिँ एक भएर काम गर्छन् र श्रमदान गर्छन्। उनीहरूले विकासको लागि श्रमदान गर्छन्। प्रत्येक महिनाको एक दिन दुई दिन चाहिँ राष्ट्रको लागि चाहिँ नि हाँसी हाँसी सहर सहर चाहिँ नि श्रमदान गर्छन्। 3 करोड जनताले चाहिँ नि 6 करोड दिन चाहिँ काम गरिदियो भने महिनामा देश कहाँ पुग्छ? यसरी चाहिँ नि विकासका धेरै कार्ययोजनाहरू धेरै छन्। त्यस्ता कार्ययोजनाहरू चाहिँ नि हामीले चाहिँ नि धेरै मान्छेहरूले चाहिँ कार्ययोजनाहरू बनाएका छन्। ती कार्ययोजनालाई लागू गर्नुपर्छ। यी नक्कली चाहिँ नि फेसबुके मण्डलीहरू अहिले आएका देखेका छन्। यी चाहिँ नि एनजिओले ल्याएका मान्छे छन् नि, अहिले केही मान्छेहरू छन् त्यहाँ।
कहिले के बोल्छन्, कहिले कहाँ के बोल्छन्, कहिले भ्रष्टहरू चाहिँ नि ठुला ठुला उग्र अराजक चाहिँ नि अब हामी मन्त्री हुने, हाम्रो सरकार हामीले गर्ने भनेर भन्छन्। अब विभिन्न क्षेत्रका चाहिँ नि अहिले विज्ञ भनेर अहिले युट्युबरहरूले नि ती झारपातीहरू चाहिँ ती त्यस्तालाई विज्ञ भनेर छ। काहीँ वर्ष म आफूलाई त त्यो यो चाहिँ नि वरिष्ठ पत्रकार भन्छन्, त्यो एउटा चाहिँ त्यो के हो पत्रकारिता भन्ने ज्ञान जानकारी नभएका, बुझ्दै नबुझेका मान्छेलाई वरिष्ठ पत्रकार, वरिष्ठ समालोचक, वरिष्ठ बुद्धिजीवी, वरिष्ठ यस्ता भनेर चाहिँ यो चाहिँ युट्युबहरूले जुन चम्काएका छन् नि फेसबुकका मण्डलीहरू, यस्तालाई चाहिँ नि एकदम बहिष्कार गरेर यस्ताबाट केही नै हुँदैन, यिनीहरू कहीँ केही नै छैन। त्यो एउटा युट्युबमा चाहिँ नि गएर अनि गएर चाहिँ हात हल्ला यसलाई चाहिँ नि बोल गरो, यस्ता चाहिँ नि यस्ता सस्तो लोकप्रियता कमाउने मान्छेहरू चाहिँ नि यी न वरिष्ठ न कनिष्ठ, यी चाहिँ नि झारपात हुन्, यिनीहरूलाई आफ्नो श्रीमतीले पनि पत्याउँदैनन्। यस्ता मान्छेबाट केही हुँदैन। एकदम माटोसँग मुटु साट्ने देशभक्तहरू, इमान्दार चाहिँ नि स्वाभिमानी मान्छेहरू। अब अहिले हेर्नुहोस्, प्रवासमा समेत चाहिँ नि अहिले देशभक्त जुर्म रहेका छन्। हाम्रो जुन चेतमान बोगटीहरू जस्ता, अरू हाम्रो चाहिँ नि आसरानीहरू जस्ता धेरै चाहिँ नि मान्छेहरू पहिलेदेखि आएर चाहिँ नि यसलाई चाहिँ देशलाई चाहिँ नि केही गरौँ भनेर चाहिँ नि कोसिस गरिरहनु भएको छ नि। तर यहाँ बिचमा चाहिँ नि एक दुईजना चाहिँ नि पिउनेहरूले साम्प्रदायिक चाहिँ नि साम्प्रदायिक मान्छेहरू एक दुईजना छ नि, ती के के मङ्गोल सङ्गोल के के चाहिँ नि के के जनजातिका के के भन्ने मान्छेहरू चाहिँ नि दसवटा पार्टीका त्यहाँभित्र पसेर अहिले चाहिँ नि यी फटाहरूले चाहिँ नि त्यतिखेर पनि भाँडे।
हजुर,
अब देशभक्तहरू चाहिँ नि छाँटिने बेला आएको छ। अब त्यस्तालाई चाहिँ नि छिम्पिनु भन्छ नि, त्यस्तालाई सबै त्यो पास गर्नुपर्छ। यस्ता बनमारा झारलाई चाहिँ नि पन्साएर एकदम चाहिँ देशभक्तहरूको एउटा मोर्चाबन्दी गर्नु बेला आइसकेको छ। अब त्यो हुन्छ मलाई लाग्छ 2-4-6 महिनाभित्रमा सबै वातावरण तयार भएर यो चाहिँ अगाडि बढिसक्छ मलाई लाग्छ। अनि त्यसपछि चाहिँ नि यो देशले चाहिँ नयाँ काँचुली फेर्छ। सबभन्दा पहिला त यो चाहिँ नि यो पादरी संविधान गणतन्त्रलाई चाहिँ नि आर्यघाटमा नजलाइकन अरू कुराहरू केही अघि बढ्दैन जस्तो लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण र अमूल्य विचारको लागि विष्णु सर तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र यस्तै आगामी विषयमा नेपालको समसामयिक राजनीतिको विषयमा जोडिएर फेरि पनि कुरा गर्ने बाचा गर्दै तपाईँबाट बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद राजाजी, नमस्कार। मेरो पनि यहाँको टिभी टेलिभिजनलाई र चाहिँ यहाँलाई धेरै धेरै चाहिँ धन्यवाद छ। मेरा कुराहरू चाहिँ नि नेपाली जनताहरूलाई समक्ष पुर्याइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।